शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
पर्स जीवन पनि हो, जीवन पर्स न हो। एक डबुको जाँडमा कस्तरी तुरुक्क सिँगान खसाइसियो, तर हजुरको मायासँगै मैले पिदिएको अघोर माया। यो मधुमल्ला बजार मेरो पुरानो, धेरैले चाहिँ पत्याउँदैनन्। अब म पनि 40 वर्ष पुग्न लागेको हो। त्यसो भएको हुनाले मैले त्यस्तो ऐतिहासिक अवसर मैले पनि भोगेको छु। म डोको बोकेरै कागती बोकेर यो मधुमल्ला बजार पहिलोचोटि भरेको हो, 52-53 साल जस्तो लाग्छ। एसएलसी गरेपछि बाँकी समय के गर्ने भन्दा साथीहरूसँग चाहिँ लय लयमा म दुईचोटि आएको छु। त्यसपछि यो मधुमल्ला बजार हामी 2 दिनमा आइपुग्थ्यौँ। एक दिनमा भारी बोकेर पाँच थरको कुरुम्बासम्म आइपुगिन्थ्यो। त्यसपछि अर्को दिन यो माथि मावाटिल र तोरीबारी, अब अहिले चाहिँ त्यो ठाउँहरू छ कि छैन मलाई थाहा छैन, होइन, त्यो ठाउँसम्म हामी आइपुग्थ्यौँ। कविताको शीर्षक लिम्बनी गाउँ। पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बनी गाउँ। त्यहाँ धान नाच्दै हुन्छन् तरुनी छोरीहरू, जाँडको डबुको राखेर हाकपारे गाउँदै हुन्छन् बुढापाका, तङसिङ अनुष्ठान गर्दै हुन्छन् फेदाङमाहरू। कुपीको उज्यालोमा देखिन्छ आफ्नै सभ्यता, फलैँचामा बसेर देखिन्छ पुर्खाको इतिहास। बाँसको टुप्पा हल्लिँदा हल्लिँदै देखिन्छ आमाको माया। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। त्यहाँ खोस्रेर हेऱ्यो भने देखिन्छ हरेक बिहानीले छोडेका बालापनहरू, त्यहीँका जुनतारालाई जिम्मा दिएर हिँडेको सौन्दर्य र 90 सालको आपत पनि। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो, त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। गाउँ पुगेर ढोका ढकढक्याउनुहोस्, हिजो आज त्यहाँ चुला छेउछाउमा बसेर लिम्बू दाजुभाइहरू चुङ्लुङ बसिरहेका हुन्छन्। यो देश हाम्रो पनि हो भनेर, यो देश हाम्रो पनि हो भनेर। धन्यवाद। कविताको शीर्षक राष्ट्रियता। राष्ट्रिय झन्डा झोलाको एउटा कुनामा श्रद्धाले पट्याएर हालेपछि ब्रिफकेसभरि रेमिट्यान्स टिप्न एयरपोर्टबाट रहरमा चढेर उडेको नवयुवक 3 महिना नपुग्दै देशको खुट्टा लिएर कस्तरी टुप्लुक्क आइपुगेको छ। कि यो देश बाबुको विशाल छाती र आफ्नै आमाको सुरक्षित काख हो भने असिना र पानीको आपत, असिना र पानीको आपत झेल्ने चराहरूको गुण पनि हो भने आफ्नो अघिल्तिर यसरी बाकसभित्र सिलप्याक भएर आएको कलकलाउँदो छोराको शवसँग यो देशले अब कसरी राष्ट्रियता माग्छ होला, अब कसरी राष्ट्रियता माग्छ होला। धन्यवाद। कविताको शीर्षक सावा खोलाको गीत। भागेर फाचा हिँडेकी नवयौवना छोरी आफ्नो लोग्नेको खुसीमा जिन्दगी नै समर्पण गरेर कहिले काहीँ मात्र माइत घर आउने बाध्यताको पछ्यौरीले ढाकिन्छे। सबै सबै भावीको कर्म उतै बिसाउन हिँडेकी सावा खोले ठुली बाल्यकालको स्मृति मात्र यहीँका गोठला खेतालालाई सुम्पिएर कहाँ हिँडिन् खै। वारी पारीबाट दुःखका खहरेहरू साउने भेलसँगै ओर्लिन्छन्। बा आमाले दिएका आशीर्वादको थैलीमा कहाँ निधारभरि भाग्य लेखिएछ भनेर ऐनामा कोरीबाटीसँगै कति हेरिबस्छिन् तर देख्दिनन्। माथि सेहो नामलाङ र तुम्बेवा डाँडा जस्ता बाबु आमालाई एक्लै विरक्त छाडेर छैठीको कर्मलाई पुरा गर्न हिँडेकी ठुली तल सहेलीहरू धुपिङ आङ्ना र खाल्लेहरूसँग बैंसको उन्मादमा दौतरी झिमलहरू घाँसपात र मेलापात वारिपारी घन्काएका हुन् पालमका लयहरूले। तर निष्ठुरी समय, तर निष्ठुरी समय उमेरको दिन गन्तीले छुट्याउँछ मानिसको आधार रेखा। आज आफ्नै गन्तव्यमा हिँडिरहेछन् ती दुःखका बाँसुरीहरू। अझै सुनिन्छ सावा खोलाको गीत, अझै सुनिन्छ सावा खोलाको गीत हिँड्दै गएको पाइतालाका ढुङहरूमा, खेतका आली र बगरका ढुङ्ग्यानहरूमा, सम्झनाका क्षितिजहरू र मनभित्रका कुना कन्दाराहरूमा उत्साह र रहरको एउटा वातावरण उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुगे घारीहरू बेसमारी हौसिएर बाटाका कुइनेटाभरि फैलिएछन्। प्रत्येक घुम्तीहरूमा सम्झना लह लह फुल्न खोज्छ, तर दिन प्रतिदिन परिचयहीन बन्दै गएकी सावा खोले ठुली अपत्यारिलो गरी हराउँदै गइन्। प्रत्येक साउने भेलको छेउमा बसेर सिमेक्वा चरी जस्तै आफ्नी प्यारी आमा भेलमा बगेकी छोरीलाई बोलाउँदै वियोगले वारी पारी गर्दै रुन्छिन्। कि मुगलान बेपत्ता, कि मुगलान पुर्याएर बेपत्ता छाडिराखे, कि बम्बईको कोठीमा बाकसभित्र थुनिराखे, कि साउदीको मरुभूमिमा बालुवाले उसिनिराखे, कि सशस्त्र युद्धमा कमरेड शहीद भई साइनबोर्डमा राखे। कठै सावा खोले ठुली। जाँदा जाँदै तल सावा सेरामा जाँदा जाँदै तल सावा सेरामा एउटा गतिलो रात वियोगले छटपटाउँदै कटाएकी सावा खोले ठुली यस्तरी बेपत्ता कता हिँडिन्। आज पनि सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। धन्यवाद। कविताको शीर्षक एउटा मिल्किसकेको पर्स देखेपछि। कविताको शीर्षक आज बिहान अचानक कोठेबारीमा उत्तानो पल्टिएको, वयस निक्लिसकेको अस्थिपञ्जरले संसार निहालिरहेको एउटा निरीह वृद्ध पर्स आँखाका परेलासम्म पिङ खेल्दै आइपुगेपछि लाग्यो पर्स पनि टाटीले बारेको मेरो घर जस्तै हो। लाग्यो पर्स पनि टाटीले बारेको मेरो घर जस्तै हो, जहाँ कठिनले उक्लन्छन् र सहजै ओर्लिन्छन् बेसरम कागजका छापहरू, जहाँ हाँस्दै भित्रिन्छन् र दुखी मनले रुँदै बाहिरिहाल्छन् हर्षका अंशहरू। पर्स कठिन गन्तव्य स्थल हो उपियाँ जस्ता रुपियाँहरूको। जसरी जीवनमा सुखहरू प्याट्ट बिहानीको घामको निधारलाई हिर्काएर जिस्किन्छन् र भित्रिन्छन् एक मुठी खुसीका क्षणहरू, जसरी अकस्मात चिट्ठामा भाग्य उडेर आउँछ, अर्थात् हिँड्दा हिँड्दै उकालीमा दुःखका पसिनाहरूलाई हम्किने चौतारी भेटिन्छ, तर श्वास प्रश्वासको भेट हुन नपाउँदै निसासिएको बहाना बनाएर ओर्लिहाल्छन् मुस्कुराउँदा मुस्कुराउँदैका दाँतका टलकहरूबाट आलोचाका फुलहरू। त्यसपछि फेरि सुरु हुन्छ टुहुरा बालकका कथाहरूमा जीवनका हाँगा हाँगामा खिया लागेका विपनाका प्रत्येक दिनका पन्नाहरू। पर्स जीवन पनि हो, जीवन पर्स न हो। पर्स जीवन पनि हो, जीवन पर्स न हो। थोरै खुसी भित्रिने, धेरै दुःख भित्रिने र खुसी बास बस्नै नमान्ने, दुःख घर छोड्नै नचाहने एउटा मिल्किसकेको पर्स देखेपछि। धन्यवाद। कविताको शीर्षक आदाङमे। त्यस बेला आदाङमे याक्सा भित्र पनि भित्ता भित्तामा हजुर नै भनेर कस कसको तस्बिर टाँगिदिएँ र फुलदानको एउटा हाँस्दा हाँस्दैको फुलसँग चल्दा चल्दैको मुटु पठाइदिएँ। घुम्ती कुइनेटाहरू र देउराली हुँदै याद होला नि। कसरी सजाएर राखेको स्वप्न फुल हजुरको मात्र भनेर एउटा खामबन्दीभित्र कैद थियो। आदाङमे हजुरको अधिकारले फन फनी बाँधिएको एउटा सानो टुक्रा कागजमा कोक्लेबुङ मेलाको भेट, फुङसेङ भर्दाको अविस्मरणीय क्षण, धान नाच्दा औँला चिमोट्नु भएको माया, दाजुको बिहेमा सेउले डेरा मुनिको न्यानो गफ, च्याब्रुङ नाच्दा नाच्दै खुट्टाले लागी गएर एक बोतल रक्सी बराबरको माफी के के मात्र लेखेको थिइनँ र। त्यहाँ थिए आफ्नै दाजुको दुरानमा उतानो सुँगुरको थुतुनोको फुल हजुरलाई दिएको प्रेम, मेजमान खाँदा खाँदै अकबरे पोलिदिएर सर्किएको खुङखार मज्जा, तोङ्बामा जबरजस्ती रक्सी मिसाइदिएको कोकटेल मन, फर्किँदा रक्सी भनेर एक गाग्री पानी बेतालमा बोकेको बेस्वादिलो स्वाद र राति अबेरसम्म सिरक तानेर सुत्नै नदिएको मिठो प्रसङ्ग, के के निर्मम यादहरू थिए त्यहाँ। एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा, एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा हजुरसँग हाँस्दा हाँस्दै एक डबुको जाँडमा कस्तरी तुरुक्क सिँगान खसाइसियो, तर हजुरको मायासँगै मैले पिदिएको अभोर माया। 87 मेलामा अर्कैसँग धान नाच्दा कस्तरी ठुस्किएर अर्कैलाई अँगालो मारेको स्वादिलो मजा, पञ्चमी बजारमा दिसिएको स्नेहमय जाले रुमाल, गाउँ बुने टाटनले छोपेको क्यासेट र त्यसमा बजेका रामनवमी मेलाका गीतहरू सबै सबै त्यही थिए। थिए त्यहाँ लेविन्स्कीका सम्पूर्ण सपनाहरू, मायावतीका व्यग्र चाहनाहरू, हजुरलाई भनेर सम्हालेर राखेको अटोग्राफको कथा, जिब्राको टुप्पामा अडिएको मायालु गफको इतिवृत्त, जानी नजानी हजुरको वर्णन गरेका कलकलाउँदा अक्षरहरू, बेसीका धानबाली जस्ता लहलहाउँदा मुस्कानहरूको फेहरिस्त, कसो कसो लजाएर दुई हातले छोपेको अर्धचन्द्र अनुहारको सम्झना, ढुङ्ग्री मुन्द्री र शिरफुलका उज्याला चन्द्र सूर्यहरू, लिम्बुनी पाराले बोलेका निर्दोष ढुङ्गा जस्ता शब्दहरू, र त्यहाँ थियो मेरो चल्दा चल्दैको धड्कन र हजुरको 100 मिटर दौड बराबरको बैंसको कविता पनि। तर अफसोस, तर अफसोस, हुलाकीले त्यहाँसम्म ल्याउनै सकेनछ त्यो आदाङ्मे। यहीँबाट हाम्रो किनारा सुरु भयो होला। धन्यवाद।